जनकपुर धाम उपमहानगरपालिकामा छाडा चौपायाले आतंक मचाएको छ। नगरभित्र खुल्ला छाडा चौपायाले गर्दा सडक दुर्घटनाको जोखिम पनि बढाएको छ। कानुन छ तर यसको प्रभावकारी कार्यान्वयन हुन नसकेको स्थानीयको आरोप छ। छाडा चौपाया नियन्त्रणका लागि विभिन्न कार्यक्रम गरेको उपमहानगरपालिकाको दावी छ,
छाडा चौपाई भन्ने मतलब गाईको लागि हामीले एउटा ठुलो काम गरेको छौँ। गाईको नियन्त्रण गर्नको लागि हामीले चाहिँ सबैभन्दा पहिले यो सीताराम गौशाला लागि हामीले सम्झौता पेपरमा द्विपक्षीय बसेर सम्झौतामा हामीले सही गरेर त्यो गाई समातेर ल्याउनेको लागि 20%, 40% नगरपालिकालाई, 40% तपाईँ, यसो गरेर हामीले एउटा सम्झौता पत्र बनाएको र हामीले त्यसपछि गाईको चाहिँ अहिले चाप अलिअलि कम भएको छ।
तर प्रभावकारी काम हुन नसकेको स्थानीय बताउँछन्। 2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएको विश्व प्रसिद्ध भक्तपुरको अङ्ता पोलहङ अर्थात् पाँच छाने मन्दिरको जीर्णोद्धार सुरु भएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत आङता पोलहङ मन्दिर 317 वर्ष पुरानो अर्थात् नेपाल सम्बत 822 सन् 1702 मा राजा भूपतिन्द्र मल्लको पालामा बनेको इतिहास छ। भक्तपुरको तमारी चोकमा रहेको आङता पोलहङ मन्दिर विज्ञहरूको अनुसन्धानपछि नगरपालिकाले आफ्नो लगानीमा जीर्णोद्धारको काम सुरु गरेको भक्तपुर नगरपालिकाले जानकारी दिएको छ। बागलुङको गलकोट नगरपालिका 5 टेउवामा सञ्चालित अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशालामा नेपाल सहित 11 देशका कलाहरू अहिले यसरी ढुङ्गामा कुदिएका छन्। विकट क्षेत्रका रूपमा रहेको टेउवामा मूर्तिकला कार्यशाला सञ्चालन गरेपछि स्थानीयदेखि विदेशी पर्यटक समेत मूर्ति हेरेर रमाउन थालेका छन्। क्रेनको सहायताले लगिएका 30वटा ढुङ्गामा 15 जना कलाकारले विभिन्न आकृति उतारेका छन्। संघीय सरकारको 50 लाख र प्रदेश सरकारको 40 लाख रुपैयाँ आर्थिक सहयोगमा कार्यशाला सञ्चालन गरिएको हो। सदरमुकामबाट 4 घण्टाको दूरीमा रहेको गलकोटमा मूर्तिसँगै अन्य संरचना निर्माण गरेर पर्यटकीय स्थल बनाउने आयोजकको योजना छ।